Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। यो भिडियो मार्फत म तपाईहरुलाई वर्ड रुट लिएर आएको छु, जुन भोकाबुलरी अधिकृतको भोकाबुलरी जुन सोधिन्छ त्यसमा अत्याधिक महत्त्वपूर्ण हुनेछ यो। यसमा वर्ड रुटबाट तपाईहरुले के गर्न सक्नुहुन्छ भने एउटा रुटले तपाईले धेरै मिनिङ बुझ्न सक्नुहुन्छ र नयाँ कुनै वर्ड सोध्यो र त्योसँग वर्ड रिलेटेड छ भने तपाईले त्यो रुटबाट त्यो मिनिङ थाहा पाउन सक्नुहुन्छ भन्ने हुन्छ वर्ड रुट। जस्तै मैले धेरै पहिला भोकाबुलरीमा इक्जाम्पल दिएको थिएँ होला, फिडेलिटी भनेको, फिडेल भनेको के हो त? फिडे भनेको विश्वास, तपाईले विश्वास गर्नुलाई फिडे भनिन्छ। जस्तै फिडेलिटी विश्वास छ त्यसमा। त्यस्तै वाइफाई वायरलेस फिडेलिटी, तारमा विश्वास, तार रहितमा विश्वास भएको, तारै नभएकोमा पनि मान्छेले विश्वास गर्छ। वाइफाई सिस्टम पनि तपाईँले सुन्नुहुन्छ, के हुन्छ wifi, hi-fi, high quality भएको, एकदम हाई फिडेलिटी भएको, विश्वास गर्नुहोस् एकदम राम्रो हो भनेर। त्यस्तै म धेरै वर्ड रुटहरू लिएर उपस्थित भएको छु। मैले अघिल्लो भिडियोहरू भोकाबुलरीको भिडियोमा पनि भनेको छु, म त्यति इङ्ग्लिसमा राम्रो छैन, तर पनि यदि तपाईँहरूलाई मन पर्यो भने कमेन्टमा लेखिदिनु होला ताकि म अर्को भिडियो ल्याउन मलाई सजिलो होस्, नत्र भने मलाई अलि इङ्ग्लिस मेरो राम्रो छैन, भोकाबुलरी पावर पनि त्यति धेरै छैन, त्यही भएर इङ्ग्लिसको भिडियो बनाउन अलिक गाह्रो फिलिङ हुन्छ मलाई। र कमेन्ट आयो भने म बनाउला, तपाईँहरूलाई राम्रो लागिरहेछ भने मलाई कमेन्ट गरिदिनु होला। र वर्ड रुटमा जाँदा सबभन्दा पहिला यो हेर्नु, सुरुमै यो टाइपिङ गर्दाखेरि मलाई आज सुरुमै मिस्टेक भयो। तपाईँले यहाँ क्रेजी सुन्नुभयो, हेर्नुभएको छ, यो क्रेजी होइन, यो क्रेसी हो, क्रेसी है त, क्रेजी होइन क्रेसी। जस्तै कि डेमोक्रेसी, अटोक्रेसी, थेरोक्रेसी, प्लुटोक्रेसी, जस्तै यो क्रेसी हो। अब क्रेसी भनेको के हो पहिला बुझौँ। क्रेसी भनेको गभर्मेन्ट अथवा सिस्टम, जुन शासन अथवा शासक भन्छौँ हामी, जसले हामीमाथि शासन गर्छ अथवा जसको अधीनमा हामी शोषित हुन्छौँ है त। यो कुरा एकदमै क्लियर हुनुहोस्। पहिला मैले भनेको थिएँ शासन प्रणालीमा कि शासन पहिला पुरानोमा के हुन्थ्यो, शोषण गर्नुलाई पनि शासनै मानिन्थ्यो। पहिलाको राजाहरूले शोषण गर्थे, त्यसलाई पनि शासन सरह नै देखिन्थ्यो। तर आजभोलि जनताको हितमा गरिने शासनलाई शासन भनिन्छ। त्यस्तै क्रेसी भनेको गभर्मेन्ट अथवा सिस्टम। अब हामीलाई कुरो थाहा के भइसक्यो भने क्रेसी कतै हामीले देख्यौँ भने त्यो भनेको गभर्मेन्ट वर्ड हुन्छ। अब यहाँनिर हेर्नुहोस्, डेमोक्रेसी थाहा छ तपाईँहरूलाई, गभर्मेन्ट भनेको के, डेमो भनेको के हो त, क्रेसी भनेको के हो त, गभर्मेन्ट। डेमो भनेको के हो त, पिपल। जस्तै कि हामी डेमोग्राफी भन्छौँ कि पपुलेसन जब नाप्छ, पपुलेसन नाप्ने प्रक्रियालाई डेमोग्राफी भन्ने हो। त्यसै डेमो भनेको मान्छे, क्रेसी भनेको गभर्मेन्ट, मान्छेले रुल गर्नु, पिपल सर्वहारी हुनु, जनता सर्वसत्ता सम्पन्न हुनु भनेको के हो त, डेमोक्रेसी। त्यस्तै फेरि हेर्नुहोस् अटोक्रेसी। अब सबभन्दा पहिला अटो भनेको के हो? अटो भनेको सेल्फ, सेम, वान, एक्लै, एकैजनाले गर्ने, सिङ्गल पर्सनले चलाउनु। जस्तै अटोमेटिक भनेको के हो, आफै चल्नु। अटो रिक्सा भनेपछि एउटा पाङ्रा मात्र भएकोलाई अटो रिक्सा भनिन्छ। त्यस्तै अटो भनेको आफै, म मात्रै गर्न छु, आफै भन्छौँ नि हामी, अटो भनेको आफै। जस्तै आफैको अर्थमा एउटा कुरा के बुझ्नुहोस् भने आफै भनेको मतलब आफै सञ्चालन भएको, मतलब त्यसको अर्थ के भन्दाखेरि आफै, हामी वर्ड भन्छौँ नि नेपालीमा आफै, आफू एकजना सिङ्गल पर्सनलाई आफै भन्ने हो र यत्तिकै विदाउट एनी पर्सन कसैको युजमा नि आफै सञ्चालन हुनुलाई अटो भन्छौँ। त्यस्तै अटो देख्ने बित्तिकै तपाईँले बुझ्नु पर्यो त्यो एकजनाको कुरा गर्दैछ र क्रेसी लागेको छ पछाडि भनेपछि सिङ्गल मान्छेले रुल गर्नुलाई के भनिन्छ, अटोक्रेसी। जति बेला वान पर्सन रुल गर्छ नि एकजनाले, सर्वसत्ता एकजनामै सम्पन्न हुन्छ। जस्तै प्रेसिडेन्ट भनेपछि एक प्रेसिडेन्ट त नभनौँ, एकजनाले मात्र यदि रुल गरिरहेछ भने त्यसलाई पुरै गभर्मेन्टलाई भनेपछि त्यो के हो त, अटोक्रेसी। जस्तै कि हिटलरको समयलाई जर्मनलाई लिन सक्छौँ हामीले। त्यस्तै थेरोक्रेसी, अब यो दुईटा भइसक्यो, डेमोक्रेसी, अटोक्रेसी। अब थेरोक्रेसी, सबभन्दा पहिला क्रेसी भनेको थाहा छ तपाईँलाई, गभर्मेन्ट सिस्टम। अब थेओ भनेको के हो, THEO, theo. theo भनेको रिलिजियस पिपुललाई भनिन्छ थेओ। जस्तै कि प्रिस्टहरू हुन्छ नि, फादर पहिला पहिला जस्तै अहिले पनि पहिला के भन्नुहुन्छ र अहिले पनि कुनै कति ठाउँमा राज गर्छन् उनीहरूले, प्रिस्टहरूले, फादरहरूले, त्यस्तोलाई के भनिन्छ? रिलिजियस पिपुलले राज गर्ने कुरा, राज गभर्मेन्ट रिलिजियस पिपुल छ भने त्यसलाई थेरोक्रेसी भनिन्छ। अब प्लुटो, प्लुटो भनेको धनी भनिन्छ है त, सम्झिनुहोस् है। प्लुटो भनेको ग्रह होइन, जुन 2000 ग्रह भनेको प्लुटो ग्रह के थियो त पहिला हाम्रो सोलर सिस्टममा थियो, पछि के भयो त त्यसलाई 2006 को एस्ट्रोनोमिकल बैठकपछि एस्ट्रोनोमिकल काङ्ग्रेसको बैठकपछि त्यसलाई हटाइएको छ 2006 साल, त्यो पनि सम्झिनु होला। प्लुटो भनेको वेल्दी भनेपछि धनी, धनी मान्छेले यदि राज गरिरहेछ भने त्यसलाई के भनिन्छ? प्लुटोक्रेसी, जुन पहिला हुन्थ्यो प्लुटोक्रेसी, जुन धनी मान्छेहरूले राज गर्थ्यो। अब ओलिगोक्रेसी, क्रेसी भनेको थाहा छ गभर्मेन्ट। अब ओलिगो भनेको के हो? ओलिगो भनेको चुनेका मान्छे भनौँ न, चुनेका मान्छेहरूले, जस्तै हामी जनताहरूले कसैलाई चुज गर्छौँ नि, तिनीहरूले मिलेर राज गर्नु भनेको त्यसलाई के भने त ओलिगोक्रेसी। ओलिगो भनेको सेलेक्टेड पिपुल सम्झिनुहोस् है त, इङ्ग्लिस वर्ड सेलेक्टेड पिपुल। अनि सेलेक्टेड पिपुलले राज गर्नेलाई के भनिन्छ? ओलिगोक्रेसी। अब यो होइन कि ओलिगोक्रेसी मात्र सम्झिनुहोस्, यहाँ क्रेसी भनेको गभर्मेन्ट नै सम्झिनुभयो, ओलिगो भनेको सेलेक्टेड पिपुल, चुज गरेका मान्छेहरू भनेको छानिएका व्यक्तिहरू। अर्को छ प्लुटोक्रेसी पनि भयो, ओलिगोक्रेसी पनि भयो। अब मोबोक्रेसी, मोबोक्रेसीमा क्रेसी भनेको थाहा छ तपाईँलाई, गभर्मेन्ट सिस्टम भनिसकेँ मैले। अब मोबो भनेको के हो त? मोबो भनेको भिड, भिड एकदमै भिड भएको ठाउँलाई के भन्छौँ हामी? मोबो, मोबिलाइजेसन भन्छौँ नि। किन भनेको त मोबिलाइजेसन, कुनै भिडलाई मोबिलाइज गर, धेरै सामानहरू कतै छरिएको छ भने त्यसलाई मोबिलाइज गरेर एक ठाउँमा राख। त्यस्तै अरू के वर्डहरू हुनसक्छ? मोबाइल, धेरै थोकलाई समेटिएर राखिएको। अझै जस्तै हामी मोबाइल भेहिकल भन्छौँ नि, मोबाइल एटिएम, जस्तै आजभोलि ब्याङ्कले मोबाइल ब्याङ्क भनेको के सबै थोक एकै ठाउँमा सानो ठाउँमा समेटिएको, धेरै धेरै ठुलो कुरोलाई एकै ठाउँमा समेटिएको भनेको मोबाइल भन्छौँ नि। त्यस्तै मोबो भनेको के हो त? क्राउड। यदि क्राउडले राज्य गर्न थाल्छ, जस्तै कहिलेकाहीँ हुन त त्यस्तो हुँदैन, भिडभाडले कतै राज गर्न कुनै ठाउँ यदि गभर्मेन्टको अन्डरमा ठाउँ छ र भिडभाड एकदमै आत्तिएर जस्तै रिभोल्युसनहरू हुन्छ, त्यस्तोमा के हुन्छ, भिडले नै राज गर्न थाल्छ, त्यही हो मोबोक्रेसी। मोनार्की सबैहरूलाई थाहा छ, एकजना कोही मान्छे जसलाई किङ अथवा प्रेसिडेन्ट किङ कोही राज गरिरहेछ भने त्यस्तोलाई मोनार्की भन्छ। त्यस्तै मेरिटोक्रेसी भनेको, क्रेसी भनेको गभर्मेन्ट भइहाल्यो। अब मेरिटो, तपाईँले मेरिट भन्ने वर्ड सुन्नुभयो होला होइन? मेरिट भनेको के हो त? आफ्नै स्वस्फूर्त भनौँ न, आफैले केही राम्रो गरेको, आफूमा केही पावर भएको, आफूमा केही दम भएको, आफू सर्वहारी भएको, एकदमै राम्रो मान्छे। जस्तै कुनै जबको लागि यदि एपोइन्टमेन्ट छ भने, जब छ भने के हुन्छ, सबभन्दा राम्रो मान्छेलाई राख्छ नि, मेरिटले एकदम राम्रो भएको, जाँचमा आफ्नै ए उसले त मेरिटले he has earned his marks by his own merit भन्छौँ नि हामी, उसको आफ्नो मेरिटले नै उसले इक्जाममा यस्तो राम्रो मार्क्स ल्याएको, कतैबाट कहीँ थाहा पाएर होइन, उसको आफ्नै मेरिट। त्यस्तै मेरिटोक्रेसी भनेको के हो त? पर्फर्मेन्स आधारमा चुनिएको गभर्मेन्ट जसले राज गर्छ त्यसलाई के भन्छ? मेरिटोक्रेसी। मेरिटोक्रेसी। अब क्रेसी वर्ड तपाईँहरूलाई थाहा भयो, क्रेसी वर्ड भनेको के हो त? क्रेसी वर्ड भनेको गभर्मेन्ट अर सिस्टम, त्यसलाई के भन्ने? Cracy, government or system. दोस्रोमा रहेको छ सिएस है त। सिएस के हो यो? सिएस भनेको केही गर्नु। सिएस भनेको कुनै वर्डको पछाडि सिएस लागेको छ भने कुनै काम गर्नु। जस्तै क्रेसी लागेको छ भने गभर्मेन्ट, त्यस्तै सिएस पछाडिको अब्लिभियस भने जस्तो ओयुएस लागेको छ त्यसमा, यसमा सिएस कुनैमा जस्तै लोगासियस, तपाईँले सिएस देख्नुभयो भने, सिआइओयुएस देख्नुभयो भने केही गर्नु, कुनै काम गर्नु, to do something, to do a work, to involve in something, to talk a lot. जस्तै लोगस, लोगौ, एलओजियुए, लोगाउ भने लोगाउस भने, सरी लोकस भनेको यो जी होइन, यो क्यु हो, एल, यो अलि मिस्टेक भइरहेछ, केही नभन्नु, मैले भर्खर आएर टाइपिङ गरेको हो, त्यही भएर यो गडबड भइरहेछ। लोकासियस भनेको के हो त? धेरै बोल्नु भनेको, लोकाउ भनेको जुन छ नि त्यो भनेको के हो त? टकिङ सो मच भनेपछि धेरै बोल्ने काम गर्ने मान्छेलाई के भन्छ? लोकासियस। धेरै बोल्नुलाई के भन्छ? लोकास, LOQUOUS, एएस, लोकास, यो मैले उच्चारण गर्न सकिनँ जस्तो लाग्यो मलाई। लोकास भनेको धेरै बोल्ने मान्छे, जस्तै म पनि आफैलाई लोकासियस नै भन्न हुन्छु, म धेरै बोल्छु, I can talk a lot. यो स्पेलिङहरू दुई चारवटा मिस्टेक छ, म भनिहाल्छु त्यो बिचमा, हतारमा गरेको भएर हुनसक्छ यो। भोरासियस, किनभने आज भिडियो के राखौँ, भोक्याबुलरी पनि धेरै भइसकेको थियो भोक्याबुलरी राखेको, र दुई चारवटा कमेन्ट पनि पाएको थिएँ भोक्याबुलरी राख्नु होला सर भनेर, त्यही भएर मैले राखिदिएको हो। भोरासियस, अब यसमा सियस भनेको त तपाईँलाई थाहा भयो, केही काम गरिरहेछ। भोरा भनेको के हो त? खानु। भोरा भनेको खानु, टु इट है त, सम्झिनु। भोरा भनेको टु इट, खाना खानु। खाना खाने काम गर्ने मान्छेलाई के भन्छ? भोरासियस। धेरै खाने मान्छेलाई भोरासियस, खाएको खाइ खाएको खाइ गर्नु, टु do something भनेपछि खाना खाने काम गर्नु मान्छेलाई के त? भोरासियस, धेरै खानेलाई भोरासियस। एभारिसियस, अभारिसियस भनेको, अब सियस भनेको थाहा छ केही गर्नु, अभारी भनेको ग्रिड, ग्रिड भनेको लोभी, धेरै लोभ गर्नु, धेरै लोभ गर्ने मान्छेलाई के भन्छ? ग्रिडी पिपुललाई के भनिन्छ त? अभारिसियस, धेरै धेरै लोभी मान्छे भन्छ नि, केही कुराको एकदम लोभ गर्नु के, एभारिसियस। अर्को पुग्नासियस, यसमा पुग्नासियस कहाँबाट आएको त? पग भन्ने वर्ड, पगबाट यो बनेको हो पुग्नासियस। सियस भनेको तपाईँलाई थाहा छ केही गर्नु, पग भनेको के त? फाइट, झगडा गर्नु, to fight with each other. धेरै झगडा लियो मान्छेहरू हुन्छ नि, धेरै झगडा, जे कुरा पनि झगडा गर्ने, फिटिकै यताउता कुरा सानो कुरा भयो कि झगडा गरिहाल्ने, त्यस्तोलाई नाकमै रिस भन्छौँ नि हामी, नाकमै रिस हुनु, त्यस्तोलाई पग्नासियस भनिन्छ, त्यस्ता मान्छेलाई धेरै झगडा गर्नु। अब सम्झिहाल्नुहोस् तपाईँले, सिएस लागेको देख्नुभयो भने अझै धेरै वर्डहरू छन्, पग्नासियस, एभारिसियस, भोकारिसियस मात्र होइन, धेरै छन्। त्यही भएर सिएस लागेको पछाडि छ भने केही काम गर्नु, धेरै मात्रामा केही कुरा गर्नुलाई सिएस लगाइन्छ। अब अर्को आयो एन्टिबडी। एन्टिबडी भनेको एन्टी भनेको पहिला सम्झौँ, कुनै वर्डमा एन्टी लागेको छ भने त्यसलाई कसरी डिफाइन गर्ने त? एन्टी भनेको एगेन्स्ट, यो थाहा हुनसक्छ सबैलाई। एन्टी भनेको एगेन्स्ट, केहीको विरुद्धमा, अपोजिट, उल्टो। जस्तै एन्टिबडी के हो त? एन्टिबडी भनेको के हो? हामी केही माइक्रो अर्ग्यानिजमलाई मार्न लागि जुन खान्छौँ त्यसलाई नि, जुन हामी बडीमा राख्छौँ त्यसलाई के भनिन्छ? एन्टिबडी। मतलब बडीमा राख्ने जुनले माइक्रो अर्ग्यानिजमलाई मारोस् त्यसलाई के भन्ने त? एन्टिबडी। अङ्ग्रेजीमा के भन्छ? Substance that destroy micro organism. Antiseptic, हामीलाई इन्फेक्सन हुन्छ थाहा छ हामीलाई, इन्फेक्सनबाट बच्न लागि हामीले के लगाउँछौँ? एन्टिसेप्टिभ। जस्तै दारी काटिसकेपछि केटा मान्छेहरूले जुन फिटकिरी लाउँछौँ त्यो के को लागि लाउँछन् त? एन्टिसेप्टिभको तरिकाले युज गर्छौँ। जस्तै हामी डिटल के हो त? एन्टिसेप्टिभ हो। त्यसले त्यो लगाइसकेपछि तपाईँलाई त्यसले गर्दा इन्फेक्सन हुँदैन, त्यसको गर्दा एन्टिसेप्टिभ भनेको इन्फेक्सन मतलब केही बिग्रिनु, र त्यसको एन्टी भनेको त्यो नबिग्रोस् भनेर लगाउनु, त्यो नहोस् भनेर लगाउनु। अब सोसल भनेको हामीलाई थाहा छ समाज, सामाजिक पर्सन। यो सामाजिक पर्सनबाट मलाई याद आयो, तपाईँहरूको थर्ड पेपरको फर्स्ट च्याप्टरमै होला सामाजिक द्वन्द्व, द्वन्द्व भनौँ न, द्वन्द्व अथवा विवाद, विवाद द्वन्द्व, यो पढ्नुभयो होला तपाईँहरूले। द्वन्द्व विवाद भनेको के त? सोसल द्वन्द्व, सामाजिक विवाद। सामाजिक विवाद भनेको के हो? समाजमा हुने विवाद। त्यस्तै एन्टी सोसल भनेको, सोसल भनेको के त? एकैसाथ बस्ने पिपुलहरूले यदि विवाद गर्यो भने त्यो के भयो त? सामाजिक विवाद। र समाज बाहिर समाज मन नपराउने, समाजको कुरा जुन मान्यता मूल्य मान्यता छ त्यो मन नपराउने मान्छेलाई के भनिन्छ? Anti social. Anti social, social भनेको सामाजिक प्राणी र सामाजिक, र एन्टी भनेको उल्टो, एगेन्स्ट, अपोजिट, जसले सोसल नर्म्सहरू बुझ्दैन त्यसलाई भनेपछि एन्टी सोसल भनेको जसले कुरा बुझ्दैन, जस्तै सोसल नर्म्स बुझ्दैन। त्यस्तै अर्को रुट वर्ड रहेको छ अटो। मैले अघि भनेको थिएँ तपाईँलाई अटोक्रेसी बेलामा। अटो भनेको के? सेल्फ, सेम, वान, म मात्रै, आफै। भनेपछि अटोक्र्याट भनेको के त? A person who governs with absolute power, जो कुरा पनि उहीसँग हुने, उसले जे मन लाग्यो त्यो। जस्तै पहिला हाम्रोमा राजा थियो, राजालाई जे मन लाग्यो त्यही गर्थ्यो, त्यही भएर त्यसलाई के भनिन्थ्यो त? त्यही भएर अटोक्र्यास भनिन्छ त्यसलाई, अटोक्र्याट, not autocracy भनेको गभर्मेन्ट जसले एक्लै, अटोक्र्याट भनेको सिङ्गल पर्सन, जस्तै कि हिटलर। अटोग्राफ, कुनै पर्सनले आफैले केही साइन गरेर दिनुलाई के भनिन्छ? अटोग्राफ। अब त अटोग्राफको कल्चर नै चेन्ज भइसकेको छ। अब सेल्फी, सेल्फी पनि अटोमै लिनुभयो नि हुन्छ, सेल्फ आयो नि, सेल्फ सेम वान, त्यही भएर सेल्फी भनेको पिक्चर आफैले पिक्चर आफै खिच्नु, सेल्फी।
त्यस्तै अटोमेटिक थाहा छ, मुभिङ बाई इटसेल्फ, मतलब आफैले चल्नु, आफैले हिँड्नु, आफैले काम हुनु, अटोमेटिक मेसिन भन्छौँ हामी जस्तै। त्यस्तै अर्को यो धेरै भन्नु नपर्ला अटोलाई। अब लास्ट पाँचौँ र लास्ट, मैले आज पाँचवटा वर्ड मात्र लिएको छु, रुट वर्ड। यदि तपाईँहरूलाई यो मन परिरहेछ, मैले यदि भोकाबुलरी हुन मैले भनिसकेको छु, मेरो भोकाबुलरी एकदम कमजोर छ, एकदम कमजोर त नभनौँ, अलि त्यति राम्रो आउँदैन मलाई। त्यही भएर तपाईँहरूलाई यदि यस्तै भिडियोहरू मन परेछ भने कमेन्टमा लेखिदिनु होला, त्यो कमेन्ट अनुसारले नि म भिडियो बनाउने प्रयास गर्छु। मैले पहिला नै भनिसकेको छु, त्यो कमेन्ट, लाइक्स र सब्सक्राइबले मलाई नयाँ नयाँ भिडियो बनाउन उत्साह, पेट्रोल जस्तै काम गर्छ। मैले भने होला कुनै वर्डमा। म पनि के हो त, धेरै बोल्ने मान्छेलाई के भनिन्छ त, तपाईँले सम्झिनुहोस् त, धेरै बोल्ने मान्छेलाई के भनिन्छ? लोक्यासियस, LOQUACIOUS, धेरै बोल्ने मान्छे। CIOUS भनेको टु do something, लोकाय भनेको बोल्नु, धेरै बोल्ने मान्छेलाई के भन्छ? लोकासियस। अब सर्ट लागेको छ कुनै अगाडि पछाडि बिचमा कहीँ पनि होस्, CERT shirt, यो भनेको स्योर, अवश्य, कन्फर्म, ग्यारेन्टी। यो मैले सिनोनिम्सहरू भनिरहेको छु, ग्यारेन्टी। त्यस्तो वर्डलाई के भनिन्छ? सर्ट। असर्टेन, जसमा सर्टेनिटी हुँदैन। जस्तै कि तपाईँले यदि इन्सुरेन्स गरिराख्नु भएको छ भने अनसर्टेनिटीलाई इन्सुरेन्स गर्नुहुन्छ नि, अनसर्टेन कुरालाई के हुन्छ त? इन्सुरेन्स गरिन्छ। जुन कन्फर्म छ भइरहेछ, जस्तै मानौ कसैको एकदमै नराम्रो रोग लागेको छ, भोलि मर्न लागेको छ, त्यसको इन्सुरेन्स त हुँदैन नि, किनभने त्यो त सर्टेन कुरा हो, त्यो मरिसक्छ। अनसर्टेन कुरालाई मात्र इन्सुरेन्स गर्छ। त्यस्तै असर्टेन। अर्को कुरा के याद राख्नुहोस् भनेपछि कुनै इङ्ग्लिस वर्डमा ए लागेको छ भने त्यो के हो त? उल्टो। जस्तै सिमेट्री, सिमेट्री भनेको के हुन्छ त? आधा आधा काटिनु, बराबर भागमा काटिनुलाई के भनिन्छ? सिमेट्री। असिमेट्री भनेको बराबर भागमा नकाटिनु। सिङ्क्रोनस, सिङ्क्रोनस भनेको एकदमै सिङ्किङ वाइजमा के भन्छ वेभ्स जानु। असिङ्क्रोनस भनेको एकदमै मा नहुनु, उल्टो सिङ्क्रोनी। त्यस्तै साइनोनिम र एन्टोनियम्स। साइनोनियम्स भनेको के? सेम टु सेम। एन्टोनिम भनेको उल्टो, ए लागेको छ नि, एन्टो पनि भयो तर ए लागेको छ नि, त्यही भएर किनभने निम भनेको वर्ड हुन्छ, नाम, निम भनेको नाम, त्यही भएर सिनोनिम्स एन्टोनिम, सेम सेम अरू नामलाई सिनोनिम्स, एन्टोनिम्स सेम सेम नाम अर्को नामहरू विपरीतार्थी शब्द भन्छ अर्को नाम, त्यसै निम भनेको नाम। त्यस्तै सर्टेन, त्यही भएर ए कुनै वर्डमा लागेको छ भने के हुन्छ त्यो उल्टो, एन्टी। त्यस्तै सर्टेन भनेको के हो? जुन हुनै लागेको छ, एब्सोल्युटली स्योर, यो हुनैछ, बिइङ एब्सोल्युटली स्योर, यो भइरहेछ, यो हुनेवाला नै छ। त्यस्तै सर्टेनिटी, जुन कुरा एकदम स्योर छ, हुन्छ नै, कन्फर्म छ। जसरी भोलि पनि अर्को भिडियो आउँछ नै 30 दिने अभियानमा, त्यस्तै सर्टेन कुरा तपाईँहरू पनि स्योर भएर बस्नुहोस्, 30 दिनसम्म लगातार भिडियो आउँछ नै। अनसर्टेन भनेको के छ त? भोक्याबुलरी म अपलोड गर्छु कि गर्दिनँ नयाँ कुरा, नयाँ भोकाबुलरी, किनभने मेरो त्यस्तो राम्रो छैन भनिरहेको छु म रिपिटेडली। तपाईँ कमेन्ट गर्नुभयो भने मात्र म राख्छु, लाइक्स कमेन्टहरू बढ्यो भने राख्छु म, त्यही भएर हेर्नु होला। यस्तै धेरैहरू छन्, यो वर्ड रुटसँग भएको धेरै छन्, एकदमै there are lots of word root. त्यो सम्झिनु भयो भने नयाँ नयाँ वर्ड सम्झिन सजिलो हुन्छ। सबै पिपुलको दिमाग भनेको कम्प्युटर होइन कि सेभ गरेर राख्न सक्छ, भोक्याबुलरी सबैले इन्क्रिज गर्नुपर्छ। सबभन्दा पहिला यो इन्क्रिज गर्ने म तरिका पनि सिकाइदिइहालौँ। के गर्नुहोस्, बिहान बिहान एउटा वर्ड लिनुहोस् हरेक दिन, सक्नुहुन्छ भने त 10वटा वर्ड लिनुहोस् है त। तपाईँ अधिकृतको तयारी गरिराख्नु भएको छ, not a joke. तपाईँ के गर्नुहोस्, वर्ड लिनुहोस्, कतिवटा सक्नुहुन्छ, 10 5, केही सक्नु भएन भने एउटा है त, एउटा वर्ड लिनुहोस्, त्यो वर्डको सिनोनिम, एन्टोनिम, यो वर्ड रुट छ भने त्यो वर्डको, सबै वर्डको वर्ड रुट हुँदैन, त्यही भएर सबै वर्डको वर्ड रुट बनाउन पनि सकिँदैन। जस्तै एउटा XE भन्ने छ, UXE, त्योहरू सबैमा मिल्दैन कि कुरा, तपाईँले त्यो वर्ड रुट जस्तो देखिन्छ तर मिल्दैन। CISE size, जस्तै एक्सर्साइज भन्छौँ, त्यो कुराहरू मिल्दैन, धेरैमा देख्नुहुन्छ तर मिनिङ फरक फरक डिफ्रेन्ट हुन्छ। त्यही भएर वर्ड रुट छ भने त्यसको वर्ड रुट, सिनोनिम त्यो वर्डको र एन्टोनिम हेर्ने, पढ्ने, मिनिङ बुझ्ने। त्यसले गर्दा तपाईँले के हुन्छ, दिनमा तपाईँले एउटा मात्रै त मैले वर्ड सिकेँ त्यो भएको हुँदैन। तपाईँले त्यो वर्डसँगको सिनोनिम सिक्नुभयो, त्यो वर्डसँगको एन्टोनिम सिक्नुभयो, मिनिमम 10वटा भोकाबुलरी इन्क्रिज हुन्छ। अब त्यसको इक्जाम्पल दिउँ, त्यो इन्क्रिज भएर एक दिनमा के नै हुने हो र, आज 50 दिन त आजबाट 48 दिन बाँकी होला I think. 48 दिनसम्म तपाईँले हरेक दिन एउटा गर्नुभयो भने हरेक जुनसुकै वर्ड, वर्ल्डमा जुनसुकै वर्ड होस् त्यो वर्डको 5वटा जति सिनोनिम एन्टोनिम तपाईँले भेटिहाल्नुहुन्छ मोबाइलमा।
गुगलमै सर्च गरेर भेटिसक्नुहुन्छ। मैले सब यो सर्चहरू गर्नुभयो भने सब भेट्नुहुन्छ तपाईँले। यो जुनसुकै वर्डहरू दिएको छु मैले जम्मै, त्यो सर्च गर्नुहोस्, तपाईँ भेट्नुहुन्छ। तपाईँले एउटाको 10वटा जति मात्र भयो भने 10वटाको बारेमा तपाईँले सर्टेन इन्फर्मेसन पाउनुहुन्छ क्या। जस्तै कि अब यो बिस्तारै बिस्तारै सानो ग्यास कम गरेर खाना पकाउनु भयो भने मिठो पाक्छ, एकदम हिट बढी गरिदिनु भयो भने खाना डढेर जान्छ, खाने योग्यै हुँदैन। बरु बिस्तारै पकाउनु भएको छ भने जस्तो भयो नि मिठो हुन्छ खानलाई। त्यही भएर बिस्तारै बिस्तारै सिकेको कुरा धेरै दिनसम्म याद हुन्छ र हतारमा सिकेको कुरा बिर्सिन्छ। जस्तै कि मैले आफ्नो एसएलसी बेलामै तपाईँको एलिमेन्ट्सहरू याद गरेको थिएँ, टन्नै एलिमेन्ट्स याद गरेको थिएँ मैले। I think 103 वटा मध्ये मैले 70-80वटा याद गरिसकेको थिएँ, तर रटिसकेको थिएँ भनौँ न। यसरी hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon, sodium, magnesium, aluminium, silicon, phosphorus सबै याद गरेर पनि अहिलेसम्म मलाई किन याद छ, मैले बिस्तारै त्यसलाई आज भोलि पर्सि निपर्सि गरेर याद गरेँ। त्यही भएर कुनै जिके यादै गरिराख्नु भएको छ भने पाँचवटा पाँचवटा गरेर याद गर्नुहोस्, पाँचवटा अहिले याद गर्नुहोस्, फेरि पाँचवटा पछि याद गर्नुहोस्। र यो भिडियो ठुलो भयो है, म लोकासियस क्यु होला, यो लोकासियस पिपुल हो। I have told earlier that I'm loquacious people, धेरै बोल्ने मान्छे, त्यो धेरै नबोलो। भिडियोलाई यहीँ समाप्त गर्दै अरू भिडियोहरू लिएर उपस्थित हुनेछु। तपाईँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नु होला। धन्यवाद।